हेलो, नमस्ते सबैजनालाई। आशा छ सन्चै हुनुहुन्छ होला। आज चाहिँ मैले छुट्टै भ्लग लिएर आएको छु नेपाली भिलेजको 4 बेडरुम एयरबिएनबीको बारेमा। यस घरको मुनि तलामा दुईवटा लिभिङ रुम छ। यसमा टिभी छ, डेकोरेसन गरिएको छ एकदम राम्रोसँग। एउटा सोफा छ, यो सोफा बेड हो, यसमा राति सुत्न पनि मिल्छ। यो चाहिँ अर्को लिभिङ रुम हो। यो एकदम राम्रोसँग डेकोरेसन गरिएको छ, एकदम सुन्दर छ है। यहाँ तपाईहरू बसेर गफा गर्न सक्नुहुन्छ हैन, आनन्दले बस्न सक्नुहुन्छ। यहाँ चाहिँ टिभी छैन। त्यसको लगत्तै करिडोर सिधा गएपछि दाहिनेतिर चाहिँ बाथरुम टोयलेट छ अनि एकदम सुन्दर किचन, सबै भाँडाकुँडाले भरिएको किचन छ अनि वासिङ मेसिन र ड्राई मेसिन छ। माथि तलामा चारवटा बेडरुममा यो दुईवटा सिङ्गल बेड भएको एउटा रुम हो र अर्को यो डबल बेडरुम हो। यसबाट बाहिर सुन्दर दृश्य हेर्न सक्नुहुनेछ अनि सिधै यता गएपछि यो पनि डबल बेडरुम हो। अनि एउटा यो बक्स रुममा सिङ्गल बेड छ। बाहिर चाहिँ मजाले दृश्यहरू पनि हेर्न सक्नुहुन्छ। यो सबै प्रपर्टी नेपाली भिलेजको हो। अनि त्यसमा माथि तल पनि बाथरुम र टोयलेट छ है। घरको वरिपरि नेपालीपन झल्किने चौतारी अनि धरहरा, त्यस्तै गरेर पानी छल छल बग्ने ढुङ्गा धारा देख्दा मनै आनन्द हुन्छ। त्यसैको माथि जङ्गलमा गयो भने त्यहाँ पनि देउताको थानहरू पनि बनाइएको छ। तपाईहरूलाई नेपाली भिलेजको प्रोजेक्ट कस्तो लाग्यो? यदि सेयर पस्न चाहनुहुन्छ भने एक सेयरको 5000 हो र यस घरको बारेमा र सेयरको बारेमा जान्न चाहनुहुन्छ भने यसमा कन्ट्याक्ट गर्नु है। हस् त, आजलाई यति नै। कस्तो लाग्यो सेयर गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला है त मेरो च्यानललाई। Bye bye for now.